लोकतन्त्रको आधुनिक रूपमा उन्नत मोडल जुन हो गणतन्त्र, त्यो पनि हामी ल्याएका छौँ। राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी यहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सङ्घवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन, जनताले यो चाहेको छैन, रुचाउँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई। यो देशी विदेशी साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ भनेर कसैले सोध्छ भनेदेखि नसोचेको हुन्छ। हामीले याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी पनि भएको थियो, हामीलाई रोक्न पनि खोजिएको थियो, तर हामी चाहिँ आफ्नै नेपाल फर्स्टलाई, नेपाली फर्स्टलाई हामीले आफैले पनि प्रयोगबाट तपाईँको प्रमाणित गरेका छौँ। त्यस कारणले यतापट्टि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। र अब राजा त भन्ने शब्द यहाँ कहिलेकाहीँ भनिन्छ, यहाँ राजा भन्ने कि पूर्व राजा भन्ने भन्छ, वास्तवमा रिजेक्टेड राजा हो यो। यो त के भने एबोलिस्ट मोनार्कीमा भएको बेलाको, त्यस कारण यसलाई लास्ट किङ अफ the यो पहिलो एबोलिस्ट मोनार्की सिस्टमको भन्न सकिन्छ। प्रथम राष्ट्रपति गणतन्त्रको रामवरण यादव हुनुहुन्छ भनेदेखि अन्तिम राजा ज्ञानेन्द्र हुनुहुन्छ। म ज्ञानेन्द्र पनि यहाँ नेपालमा संविधानको निर्णय गर्ने बेलामा उहाँलाई प्रशंसा गर्न चाहन्छु ज्ञानेन्द्रलाई, कि उहाँले संविधान जो कि सार्वभौम जनताको प्रतिनिधि सङ्गठन हो त्यसको निर्णय उहाँले स्वीकार गर्नुभयो र उहाँ शान्तिपूर्ण तरिकाले बस्नुभयो। इतिहासमा हेर्ने हो भनेदेखि राजतन्त्रको अन्त हुने बेलामा कस्तो दुर्गति हुन्छ तत्कालीन राजाहरूको, हामीले नेपाली जनताले त्यो धैर्यता, त्यो सहनशीलता, त्यो सम्मान तपाईँको दिएको छ, त्यो सीमालाई पार गर्नु हुँदैन, त्यो पनि म सचेत गराउन चाहन्छु। र यो संसद नेपाली जनता जो कि सार्वभौम जनताको प्रतिनिधि हो, त्यो जनता, त्यो संसद र सबै राजनीतिक दलहरू यसको लागि हामी सचेत छौँ। कुनै भ्रममा नपर्न, कुनै चिन्ता नगर्न, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको जग बलियो छ र यो चिरायु रहिरहनेछ। यही कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्छु।